आफ्नो मातृभूमि छोड्नु, आफ्नो माता पितालाई छोड्नु अनि आफ्नो प्राणभन्दा श्रीमती, प्यारो श्रीमतीलाई छोडेर जानु, कुनै एउटा कारणले गर्दा त्यसरी देश छोडेर। ल हजुर नमस्ते, ढोकदिया होइन। अब म पनि पशुपतिनाथ दर्शन गर्न आएको छु है, अनि मेरो होल फ्यामिलीसँग।
त्यही नमाने जा, त्यही नमाने।
Hello guys, good morning and नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै छौँ होइन। अनि आज चाहिँ सोमबार, अनि हामी बुढाबुढी अनि मेरो ड्याडी मम्मी पनि आइसकेको छ। अनि हामी चाहिँ आज फ्यामिली नै पशुपतिनाथ दर्शन गर्न गइरहेका छौँ है। अनि हजुरहरू के छ हजुरहरूको हालखबर? हामी एकदम सन्चै छौँ, आशा गर्दछु हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। अनि अब मेरो मिसेस चाहिँ यहाँ रेडी हुँदैछिन् है। अनि म चाहिँ उठेको छैन, ऊ चाहिँ उठेर नुहाएर होइन, अहिले भर्खर 5 बजिरहेछ। अनि फ्रेस भइसक्यो।
5 बजे होइन, 6:30 लाग्यो।
कति बज्यो? ए 6:30 लाग्यो। म पनि ल गाइज, अब म चाहिँ गएँ नुहाउन, नुहाएर आउँछु अनि रेडी भएर।
6 बजेलाई कति भयो?
अनि आज हामी पशुपति दर्शन गर्न जान्छौँ है त।
मम्मीले त नुहाइसक्छ, छिटो गर्छ।
ओके ल हजुर नमस्ते, ढोकदिया होइन। अब म पनि पशुपतिनाथ दर्शन गर्न आएको छु है, अनि मेरो होल फ्यामिलीसँग। उहाँ चाहिँ मेरो मम्मी होइसिन्छ होइन, अनि उहाँ चाहिँ दिजु होइसिन्छ, अनि उहाँ भिनाजु होइसिन्छ, मेरो बुवा होइसिन्छ। अनि हामी चाहिँ विथ होल फ्यामिली पशुपतिनाथको दर्शन गर्न आएको छु। अनि के हुन्छ भने अब हामी त हिन्दू हो नि त होइन, जे भए पनि जस्तो भए पनि है, नजिक भए पनि टाढा भए पनि we are Hindu. अनि हिन्दू भइसकेपछि अनि हामी चाहिँ पशुपतिनाथलाई इग्नोर गर्नै सक्दैनौँ क्या। नजिकै बसे पनि कतिपय मान्छेको सोच के हुन्छ, नजिकै बसे हुन्छ अनि पशुपतिनाथलाई कस्तो इग्नोर गरेर हुन्छ क्या। पशुपतिनाथ भनेको त यति ठुलो धाम हो कि नेपालको होइन, मुक्तिनाथ, पशुपतिनाथ, स्वयम्भूनाथ, प्लस तपाईँको सरी स्वयम्भू होइन, मुक्तिनाथ भयो, अनि केदारनाथ होइन, इन्डियाको केदारनाथ, नेपालको पशुपतिनाथ होइन, हिन्दूहरूको लागि एकदमै धार्मिक स्थल हो नि त। कुनै पनि कार्य गर्नुभन्दा अगाडि चाहिँ पशुपतिनाथमा दर्शन गरेर त्यो कार्य गर्दा चाहिँ कार्यशुद्धि हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यही भएर चाहिँ म केही गर्दैछु, अनि हजुरहरूलाई म भोलि भन्छु म के गर्दैछु होइन। अनि भोलि तपाईँहरूले थाहा नै पाइहाल्नुहुनेछ। एकदम कता कता मन पनि दुखिरहेको छ, कता कता अब अलिकति खुसी पनि छु होइन। त्यही भएर चाहिँ यहाँ दर्शन गर्न आएको छु म विथ फ्यामिली, होल फ्यामिली सहित है। ल गाइज, अब चाहिँ हामी लाग्यौँ ढोक दिँदै पशुपतितिर है। अनि अर्को कुरा भनेको मलाई भन्न एकदम मन लागेको भनेको अहिले सुदूरपश्चिमको भाषालाई छ नि एकदमै त्यो खिल्ली मजाक उडाइएको छ क्या। कुनै एउटा व्यक्तिको कारणले गर्दा कसै होल ल्याङ्ग्वेजलाई नै, एउटा प्रदेशलाई नै त्यसरी मजाक उडाउन चाहिँ कसैले पनि मिल्दैन। ढोक दिया मतलब ढोक गरे भन्न खोजे हो होइन, रेस्पेक्ट हो क्या त्यो, आफूभन्दा ठुलो मान्छेलाई, आफूभन्दा अग्रजलाई त्यो रेस्पेक्ट गरे हो। यो होइन कि तपाईँले एकजनाले कसैले केही भन्यो र तपाईँहरूले एकदमै त्यसलाई मजाक खिल्ली उडाइरहनु भएको छ नि, this is very bad है। तपाईँहरूले एकदम नराम्रो कार्य गर्दै हुनुहुन्छ। अब फेरि म अहिलेसम्म कुनै पनि विवादमा बोलेको छैन होइन, 2-3 वर्ष भयो कुनै पनि कन्ट्रोभर्सीमा बोलेको थिएन। यो चाहिँ मलाई एकदमै चित्त दुख्यो होइन। अस्ति पनि ममता काफ्लेको त्यो मर्डर हुँदाखेरि सुदूरपश्चिमको एउटा मान्छेले गर्दा होल प्रदेशलाई नै त यो हुन्छ नि, नेपालभरिको मान्छेदेखि लिएर विदेशको मान्छेले सुदूरपश्चिमको यस्तो, सुदूरपश्चिमको उस्तो, यो त्यो भन्ने कुराहरू आएको थियो नि त होइन।
त्यो त आफ्नो आफ्नो भाषा शैली, एउटा आफ्नो एउटा बोल्ने रिस्पेक्ट गर्ने आफूभन्दा माथिकोलाई त्यो एउटा भाषा शैली हुन्छ, त्यसलाई नकारात्मक नसम्झिदिनु होला, त्यसलाई राम्रो हिसाबले बुझिदिनु होला।
सबै आफआफ्नो हुन्छ नि त होइन, हो हामीले पनि बोल्न आउँछ। तपाईँ केमा बोल्नुहुन्छ? इङ्ग्लिसमा बोल्नुहुन्छ, मसँग you can talk in English होइन, जेमा पनि बोल्न आउँछ हामीलाई। मसँग लगभग 4-5वटा ल्याङ्ग्वेजमा बोल्न आउँछ, तर यो होइन कि आफ्नो भाषामा बोल्यो भन्दैमा त्यसलाई मजाक उडाउनु भनेको त भेरी ब्याड नि होइन। त्यही भएर प्लिज यस्तो कार्यहरू नगरिदिनु होला। कुनै एउटा व्यक्तिले गर्दा होल समाजलाई रिप्रेजेन्ट नगरिदिनु होला। यो चाहिँ मेरो आग्रह भयो हजुरहरूलाई होइन। धेरै दिन भइसकेको थियो भ्लग बनाएको थिएन, कार्यव्यस्तताको कारणले गर्दा भ्लग बनाउन पाएको थिएन। अनि आज चाहिँ भ्लग बनाउँदै अनि पशुपतिनाथको दर्शन गर्न आएको छु गाइज। अनि यो कुराले एकदम चित्त दुखेको थियो कि मलाई, म भन्न मन चाहिँ थिएन होइन, कुनै पनि कन्ट्रोभर्सीमा मलाई बोल्न मन चाहिँ हुँदैन होइन। नाम चाहिँ मैले मेन्सन गरेन उहाँहरूको। अब यति भनेपछि तपाईँहरूले सबैले बुझ्नुभयो होला। मलाई त अब धेरै ठाउँबाट माया गर्नुहुन्छ, म त उहाँहरू जस्तो फेमस त्यस्तो पुरै सेलिब्रेटी होइन, त्यही पनि मेरो दर्शकहरूलाई मैले भन्न खोजेको है। ल guys, don't take it serious. अनि त्यसपछि एकदमै यस्तो भन्ने चाहिँ नसोच्नु होला, मन दुख्या भएर मात्र भनेको होला मैले, नत्र म बोल्ने चाहिँ थिइनँ है। ल गाइज, आज चाहिँ पशुपतिनाथको दर्शन पनि गरियो अब होइन। अनि ड्याडी खै?
आफ्नो धर्म संस्कृति अनुसार एउटा हिन्दूहरूको एउटा ऊ अनुसार हामी आफ्नो नेपालीहरूको मुख्य तीर्थस्थल पशुपतिनाथमा दर्शन गर्न पाउँदा र छोरी ज्वाइँ सबैसँग भेट हुँदा धेरै खुसी छ। ल भगवान् पशुपतिनाथले धेरै रक्षा गर्नुभएको छ, सबैको रक्षा गर्नु भन्दै बिदा हुन्छु।
हामी सबैको रक्षा गर्नु।
हस्त।
जय पशुपतिनाथ की जय। ल गाइज, अब चाहिँ पूजासुजा गरियो होइन चट्टसँग है। अनि मन पनि कस्तो शान्ति हुँदो रहेछ क्या होइन, पूजा गऱ्यो भने। पूजासुजा गऱ्यो। अब चाहिँ हामी आज
लास्ट हजुरको मतलब पछि त होला त।
के हुँदैछ अरे?
11 11।
11 11 the universal time भन्छ यसलाई चाहिँ होइन। शिलाजित के गर्ने हजुर? हामी चाहिँ अब दर्शन गरेर फर्किँदैछौँ घरतिर है, एकदम मन खुसी प्रफुल्लको साथमा। अब कति वर्षपछि आउँछु होला म पशुपति दर्शन गर्न, मलाई थाहा छैन। कस्तो भयो मम्मी पशुपतिको दर्शन?
एकदम रमाइलो भयो। ज्वाइँसँग छोरीसँग हामी सबैसँग
मन प्रफुल्ल भयो?
मन प्रफुल्ल भयो। एकातिर मन प्रफुल्ल भयो, एकातिर चाहिँ छोडेर जाने हुनाले मलाई कस्तै मन भएको छ भकान्या
कहाँ छोडेर जान्छ? हावा कुरा गर्छन् हजुर, छोडेर जाने कुरा हुँदैन है। अब यस्तै छ, के के हुँदैछ के के हुँदैछ होइन, यताउता।
छोड्ने कुरा होइन, यो अवसरको खोजी हो। अवसरको खोजीले गर्दाखेरि अब बाहिर जान सकियो, त्यो केही कुनै ठुलो कुरो होइन।
भए पनि
अब मन आत्मादेखि हामी सदाबार युके सात समुद्र पारी भए पनि आत्मा हामीसम्मै वरिपरि डुलिरहनु पर्यो, त्यही नै खुसी छ।
एकातिर खुसी, एकातिर गुलियो र चिनी र खुर्सानी एकैमा मिसिएर खा जस्तो भयो मलाई।
त्यस्तो केही छैन। त्यस्तो
चिनी पनि खुर्सानीसँगै खा जस्तो भयो।
अब नेपालमा बसेर त छैन नि त, अवसरै छैन।
एकातिर दैलेखीको
अवसरको खोजीमा त बाहिर जानै पर्नेछ। त्यसको हिसाबले गर्दाखेरि कुनै अब त्यो आत्मा अब मन एकातिर त दुख्छ, एकातिर अब खुसी पनि लाग्छ। यो अवसरको खोजी हो। अवसरको खोजीले हामी नेपालीको बाध्यता पनि छ। यो बाध्यतालाई पशुपतिनाथले पनि सुनिदिउन्।
लक्षा
यसको सबै बेली विस्तार पशुपतिनाथले मनोकामना हाम्रा इच्छा आकाङ्क्षाहरू पुरा गरिदिउन्। यही छ हाम्रो पशुपतिनाथसँग माग।
सुनिहाल्नुभयो मेरो बुवाको कुरा होइन। अनि अब यस्तै छ है, लाइफ हो, अप्स एन्ड डाउन हुन्छ, कहिले के सोचिरहेको हुन्छ के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ के सोचिरहेको हुन्छ, यस्तै भइरहेछ, यसरी नै चलिरहेछ जिन्दगी। सोच्नु भएको थियो होला होइन, भ्लग किन आएन किन आएन किन आएन। भ्लग बनाउन नसक्नुको कारण चाहिँ थियो व्यस्तता। अनि अब त्यो हजुरहरूले भोलि छर्लङ्गै थाहा पाइहाल्नुहुनेछ किन भ्लग आएन किन आएन कता के भन्ने कुराहरू। हा note, I don't have any words to say, मसँग कुनै शब्द नै छैन, के भनौँ म। ओके, अब चाहिँ घर जान्छु, टन्न भात खान्छु अनि सुत्छु।
सबैले मेरो ज्वाइँलाई माया गरिदिनु होला, जसरी यसरी माया गर्नुभएको छ त्यसरी सधैँभरि मेरो ज्वाइँलाई माया गरिदिनु होला। मेरो
हस्, सुन्नुभयो मेरो मम्मीको कुरा? मेरो मम्मीको कुरा सुन्नुभयो नि? अब मम्मीको कुरा सुन्यो भने इग्नोर गर्न चाहिँ मिल्दैन, because आमा हो नि त, आमाको कुरा कसैले पनि इग्नोर गर्न मिल्दैन नि त, आमा हो नि त आमा।
म सबै क्यामा
I am not someone ताकि यस्तो यस्तो अब त्यो कुरा नजोडौँ हामी यसमा। I don't, म कुनै पनि कन्ट्रोभर्सीमा पर्न पनि चाहन्न, परेको पनि छैन, पर्न पनि नपरोस्, त्यही हो। त्यही भएर आमा भनेको आमा नै हुन्छ क्या होइन, आमालाई रेस्पेक्ट गर्नुपर्छ होइन। पहिलो कुरा भनेको आफ्नो मातृभूमि र मातृ, आफ्नो आमा, माता र मातृभूमि, यो दुइटा कुरा is most important होइन। कसैले पनि आमाको बारेमा एक शब्द नराम्रो बोल्ने बित्तिकै, चाहे उसको छोरा हो, म छोरा हो, म बोल्छु भन्न पनि पाउँदैन क्या यहाँनिर। आमा हो नि त, सबको आमा हो नि त। त्यो भयो भने चाहिँ सबले आफ्नो आमालाई सोच्ने हो क्या, उसको आमा भनेर सोच्दैन कि आमा भन्ने शब्द नै त्यति रेस्पेक्टेड छ, बुवा आमा होइन। त्यही भएर कहिले पनि बुवा आमालाई केही भन्नु छ भने एकदम सोचेर बोल्नु, नत्र भने कसैको जस्तो हालत हुन्छ, सम्मान कसैको हालत भइरहेछ अहिले, त्यस्तो चाहिँ नहोस्, वर्ल्ड वाइड कन्ट्रोभर्सीमा नै नपर्नु होला। त्यही भएर सोचेर सम्झेर मनमा राखेको कुराहरूलाई व्यक्त गर्दा पनि एकदम सोच विचार गरेर व्यक्त गर्नु होला। शब्दहरू हुन्छ नि, त्यो रेस्पेक्टेड वर्डलाई अनरेस्पेक्टेड वर्डले कहिले पनि उच्चारण गर्नु हुँदैन। That's why be careful. यो चाहिँ उहाँलाई सन्देश है, मलाई होइन, मलाई त सिकाउनु पर्दैन।
केही भन्दैन, आमा हो नि त, म सबैको आमा किन भन्नुहुन्न।
हजुरहरूलाई मैले धेरै वेट गराएको थिएँ नि त, अनि भिडियो पनि अपलोड गर्न पाएको थिएन होइन। खासमा चाहिँ म चाहिँ अब बाहिर जान लागेको, बाहिर पनि लन्डन जान लागेको, युके, अनि त्यो पनि सिङ्गल एक्लै केही समयलाई। त्यही भएर हजुरहरूलाई अपडेट गराउनु पाएको थिएन। अघि भर्खर बिहान चाहिँ पशुपतिको दर्शन गरेर आइयो। अब चाहिँ एयरपोर्टको लागि निस्किँदैछौँ, लगेजहरू सबै रेडी भइसकेको छ। अलि बोल्न एकदम गाह्रो भइरहेछ है, एकदम कठिन भइरहेछ बोल्न चाहिँ होइन, एकदम मनै कस्तो हुँदो रहेछ क्या, भक्कानिएर आइरहेछ।
अब चाहिँ ट्याक्सी वेट गर्दैछौँ है।
टेन्सन नगर, राम्रोसँग जाने हो, के छ र। हाम्रो भगवान्को लागि हामी छौँ। भगवान् जस्तो मम्मी बुवा हुनुहुन्छ, सासू ससुरा। आइहाल्छ नि।
बोल्न नि एकदम गाह्रो हुँदो रहेछ है। अब चाहिँ हामी लाग्यौँ एयरपोर्टतिर। अनि कुनै पनि एउटा नेपालीलाई सबैभन्दा गाह्रो पल पनि यही नै हुन्छ होला सायद, आफ्नो मातृभूमि छोड्नु, आफ्नो माता पितालाई छोड्नु, अनि आफ्नो प्राणभन्दा श्रीमती, प्यारो श्रीमतीलाई छोडेर जानु, कुनै एउटा कारणले गर्दा त्यसरी देश छोडेर जानुमा होइन लास्ट पीडा हुँदो रहेछ, लास्ट चित्त दुख्दो रहेछ होइन। योभन्दा अगाडि एक दुई ठाउँमा मान्छेलाई हुन्छ नि कतिपयलाई रिजेक्सन हुन्छ, भिजा रिजेक्ट हुँदाखेरि मन त्यति दुख्छ, तर त्योभन्दा धेरै चाहिँ भिजा लगाएर विदेश जाँदाखेरि, एयरपोर्ट जाँदाखेरि आफूलाई माया गर्ने मान्छेहरूलाई छोडेर जाँदाखेरि चाहिँ त्योभन्दा धेरै मन दुख्दो, त्यो हुन्छ नि शब्दमा व्यक्ति गर्न सकिँदैन रहेछ क्या, कति दुःख लाग्दो रहेछ र कति पेन हुँदो रहेछ भन्ने कुरा धेरै बोल्न सकिरहेको छैन गाइज है, एकदमै गाह्रो भइरहेछ। एकदम सम्हालेर आफूलाई बोलिरहेको छु। हजुरहरूले नि सोचिरहनु भएको थियो नि त किन भ्लग आएन, किन आएन भनेर, त्यही काममा व्यस्त थियो एकदमै, माइन्ड पनि डिस्ट्र्याक्टेड थियो दुई चार दिन होइन, त्यही भएर भ्लग बनाउन पाएको थिएन। अनि आज चाहिँ लास्ट त भनौँ नेपालको आज अन्तिम बसाइ हो, आज पछि आइन्छ केही समयपछि। अहिलेलाई चाहिँ म सिङ्गल गइरहेको छु होइन, उसलाई चाहिँ ऊ यहीँ हुन्छ, त्यही भएर पनि एकदम मन कन्ट्रोल नै भइरहेको छैन। यता मेरो मम्मीलाई पनि सम्झाउनै सकिरहेको छैन है, गाह्रो भइरहेछ गाइज, एकदम कठिन हुँदो रहेछ क्या। हुन्छ नि मान्छेलाई भन्थ्यो नि त कतिपयले यो यस्तो उस्तो देश छोड्न गाह्रो हुन्छ, त्यतिखेर आफूलाई केही लाग्दैन थियो क्या, मलाई भिजा लागेको गयो जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ आफ्नो जब आफूमा आइपर्दो रहेछ अनि यस्तो डिफिकल्ट हुँदो रहेछ, यस्तो गाह्रो हुँदो रहेछ, त्यो हुन्छ नि हामीले एक्सप्रेस गर्नै सक्दैनौँ क्या, त्यो शब्दमा मैले भन्नै सकिरहेको छैन क्या होइन, भकानिएर आइरहेछ भित्रबाट। अब चाहिँ हामी एयरपोर्ट पुग्न लाग्यौँ है। एयरपोर्ट पुगियो। सबैभन्दा अप्ठ्यारो क्षण, सबैभन्दा गाह्रो, सबैभन्दा एक्सप्लेन गर्नै नसकिने चाहिँ यही क्षण रहेछ।
दहीमा चमच हाल्छु होइन।
त्यो सिर्जना आएको।
नरिसे मम्मी, नरिसे मम्मी, कन्ट्रोल गर्नै गाह्रो हुँदो रहेछ, आफैलाई कन्ट्रोल गर्न गाह्रो भइरहेछ।
नरु अब।
Last hard moment of my life यार।
मेरा बुढो अवस्थाको मेरो लोटी, मेरो लोटी, मेरो सोनु, मेरो बाबु।
नरिसे मम्मी, नरिसे भने कि?
आफूले जीवनमा सकेको
लुडो।
नरु भने नरु नरु
ल।
नरु नरु सब ठिक गर्छु म, नरु न। नरु बाबा,
मेरो दाइ कर कहाँ अहिले तिरिहाल्ने पढ्नु न, कर D3 भर्नुपर्ने हुन्छ, तपाईँले के भर्नु होला फेरि पढ्नु कहाँ तिर्नु त नि? अडिट अनुसार तपाईँले अब तपाईँको डे वान भनिरहनु भएको थियो नि त पहिला त, होइन? हेलो हेलो,
केही हुँदैन मम्मी, सब ठिक हुन्छ।
दही खुवाइसक्यो हो? मैले खुवाएकै छैन।
नरिस्यो भइहाल्यो अब,
अगाडि
नरु है, केही हुँदैन।
म त भन्नु चाहिँ त म यो आइमी छैन, आइमी नै छु। तपाईँले डे वान भनिरहनु भएको थियो होइन? तपाईँको आम्दानीको स्टेप बढ्यो नि त, अब तपाईँको कहिले तिर्नुपर्ने, अब डे थ्री भर्नुपर्ने हुन्छ है तपाईँले।
दाइ
अब पैसा पनि मैले भनिदिउँला तपाईँको तिर्नुपर्ने है। अलिक एकैछिन पर्नु, म फोन गरिहाल्छु ल, अडिटरले पठाइसक्यो कि छैन मैले फोन गरिहाल्छु ल।
यहाँ दही दिन्छु दादालाई, दही खुवाइसक्यो।
खोइ यहाँ त
सकिहाल्यो।
छोड्दै छोड्दै भयो भयो। नरु बाबा, नरु म सब केही हुँदैन।
पछि अहिलेको लागि जाँदाखेरि
नरु बाबा, नरु नरु।
केही नभइदिएछ। दुःख नगर्नु मेरो भाइले। जा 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 जा। नसक्यो भने मेरो भाइलाई, मेरो माइतीलाई जहाँ गए पनि सफल बनाइदेऊ। जा।